जिम्मेवारीको भारी अझ बढेको, हिजो सडकमा हुँदाखेरि चाहिँ अलि सजिलो, किनभने विभिन्न मुद्दामा आवाज उठाउनु र अब साँच्चीकै हामीले अवस्था परिवर्तनको आवाज उठाइराखेको थियौँ। अब चाहिँ डेलिभरी गर्ने ठाउँमा आएका छौँ र डेलिभरी गर्ने ठाउँमा आएर अब साँच्चीकै काम गर्नुपर्छ, हाम्रै नेतृत्वको सरकार छ, अब डेलिभरी गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो भारी अझ गरुङ्गो छ र यसलाई अझ जिम्मेवारीपूर्वक लिएर अगाडि बढ्नुपर्नेछ। र पक्कै पनि हिजो एक दशक सडकमा आवाज उठाउँदाखेरि जति सजिलो हुन्थ्यो त्योभन्दा धेरै कठिन चाहिँ यहाँ पुगेर अझै डेलिभरी गर्न चाहिँ गाह्रो छ र तर त्यो गाह्रोलाई पनि हामीले सजिलो उन्मुख बनाउनु पर्नेछ, धेरै विषयहरूलाई सिम्प्लिफाइड गर्नु छ। सो समग्रमा भन्दाखेरि जिम्मेवारीको भारी चाहिँ अझ गरुङ्गो छ। चुनाव अघि या चाहिँ त चुनावपछि मेरो यो 10 वर्षको राजनीतिक अभियानमा हाम्रो केही बेसिक कुराहरूले यो राजनीतिमा होमिएको हो। त्यो बेसिक कुरा भनेको चाहिँ अब राजनीतिको रूपान्तरण, मूल फोहोर सफा गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, सेवा प्रणाली सुधार गर्नुपर्छ भन्ने यी विषयहरू नै थिए। चुनाव अगाडि पनि मेरो व्यक्तिगत केही पनि थिएन, अहिले पनि मेरो व्यक्तिगत केही पनि छैन। यो विषयहरूमा चाहिँ काम गर्नुपर्छ। जब सेवा प्रणाली सुधार हुन्छ, जब सुशासन स्थापित हुन्छ, जब भ्रष्टाचार अन्त्य हुन्छ, नागरिकले खोजेको डेलिभरी र नागरिकले खोजेको घर घरमा सिंहदरबार भनौँ, घर घरमा या चाहिँ त शासन प्रशासन चाहिँ पुगेको हुन्छ, अनि बल्ल नागरिकले अनुभूत गर्न खोज्छ। त्यसको लागि काम गर्न सकौँ। र हाम्रा ऐनहरूमा चाहिँ एकदमै धेरै लुपहोल्सहरू छ, ऐनहरू एकदम जटिल छन्। अब त्यो सबै विषयलाई चाहिँ हामी सांसदको रूपमा त्यो जटिलतालाई चिरेर नयाँ सिम्प्लिफाइड वेमा काम गर्न सजिलो वातावरण निर्माण गर्नुपर्नेछ। दुईटा कुराले अब यहाँ पुगेपछि एउटा सजिलो र जिम्मेवारीको हिसाबले चाहिँ अझ गहन, एउटा चाहिँ संसदीय अभ्यास चाहिँ हाम्रो लागि नयाँ र संसदीय अभ्यास चाहिँ एकदमै महत्त्वपूर्ण अभ्यास हो कि खासमा बुझ्दा एउटा सांसदले नीतिगत रूपमा धेरै कामहरू गर्न सक्छ। त्यो हुँदाहुँदै अब सभापतिको जिम्मेवारी पनि आएको छ, कानुन न्याय तथा मानवाधिकार समितिको सभापति, त्यसलाई मिनी पार्लियामेन्टको रूपमा पनि बुझिन्छ र हरेक कानुनहरू जुन जुन आउँछ हाम्रो समिति अन्तर्गत ती कानुनहरूको विस्तृत छलफल गर्ने र त्यस्तो छलफल गर्दै गर्दाखेरि अब यो देशको भविष्य कसरी निर्धारण गर्न सकिन्छ, अब 10 वर्ष होइन अबको 20 वर्षमा हामीले राज्यलाई कतातिर लिएर जाने भन्ने किसिमका कानुनहरू निर्माण गर्नुपर्ने पाटो आफ्नै ठाउँमा छ। तर सँगसँगै फेरि यो संविधानले प्रदत्त गरेका अधिकारहरू, त्यसको मौलिक हकका कुराहरू, मानव अधिकारका विषयहरू चाहिँ कहाँ छन् त, यसको स्थिति न्याय प्रशासनमा हामी कहाँ छौँ, यो सबै विषयहरूमा अध्ययन गरेर यसलाई छिटो छरितो बनाउने र सुशासनै स्थापित गर्ने यही नै फोकस हुन्छ र त्यही फोकसलाई भनौँ न अर्जुन दृष्टि लिएर अगाडि बढ्नुपर्छ।
Extreme Energy Drink.
यो कार्यकाल आफैमा विशेष छ। किन भन्नुहुन्छ भने 84को चुनाव 82मा आयो। 82मा किन आयो त भन्दा भदौ 23 र 24 गते पछाडिको जेनजी आन्दोलनले जेनजी पुस्ताको मागलाई पनि सम्बोधन गरेर इलेक्सन चाँडो भएको थियो र जेनजी पुस्ताको दुईटा माग थियो त्यतिखेरको अवस्थामा। एउटा भनेको सुशासनको पक्षमा हुनुहुन्थ्यो उहाँहरू, अर्को भ्रष्टाचार अन्त्य गर्नेमा र अर्को सामाजिक सञ्जाल खोल्ने। सो उहाँहरूले उठाउनुभएका मुद्दा हिजोको दिनदेखि हामीले पनि उठाइरहेका मुद्दा र अहिलेको यो सरकारले पनि एउटा त्यो 100 बुँदेमा पनि सबैभन्दा प्रायोरिटी लिस्टमा चाहिँ सुशासन राखेको छ, सेवा प्रणाली सुधार गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, यो चाहिँ हाम्रो प्रायोरिटी लिस्टमा राखेको छ। र 5 वर्ष यो भनौँ न संसदीय अभ्यासमा बसेर रासोपाको सरकार हुँदै गर्दाखेरि हामीले फर्केर हेर्दा चाहिँ यी विषयमा चाहिँ हामीले मूलभूत काम गर्न सक्यौँ र नागरिकको साँच्चीकै अवस्था परिवर्तन गर्न सक्यौँ भन्ने एउटा भाष्य निर्माण गर्ने र अबको 10 वर्ष पछाडि या 20 वर्ष पछाडि नेपालको स्वरूप चाहिँ यस्तो हुन्छ भनेर चित्रण गर्न सक्नुपर्छ भन्ने लाग्छ। किनभने हामीले गर्न नसके कसले गर्ने त? जनताले आशा गर्ने ठाउँ 100% छ। अहिले के हो भनेदेखि समस्याहरू सबैलाई थाहा छ के, अनि त्यो समस्यामाथि दशकौँदेखि राजनीति भएको पनि नागरिकलाई पनि थाहा छ। अनि हामी त्यही माथि त्यही मुद्दामा राजनीति गर्न आएको हो भन्दाखेरि होइन, हामी जनताको समस्यामा राजनीति गर्न आएको होइन, हामी सोल्युसन बेस्ड पोलिटिक्स भनेको हामी समाधानमुखी राजनीति गर्न आएको। जे जे हिजोका दिनमा समस्या थिए ती समस्यालाई चिरेर ती समस्याको समाधान दिन आएको हामी। नागरिकले यति विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभएको छ। तपाईहरूको एक एक मतको हाम्रो सभापतिजी, वरिष्ठ नेता, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू सबैले पालना गर्नुहुन्छ। हामीलाई तपाईँले भोट दिएको जनता, नागरिक हाम्रो लागि सबैभन्दा बढी माननीय हुनुहुन्छ। तपाईहरूले दिएको मत हामी खेर जान दिँदैनौँ, यति विश्वास गरिदिनुहोस्। कहिलेकाहीँ यिनीहरूले छिटो छिटो गरिरहेछन्, के गर्छन् भनेर हामीले साँच्चै भन्नुहुन्छ भने एक वर्षमा गर्न नसकिने कामहरू गएको एक महिना डेढ महिनामा गरिसकेका छौँ भनेपछि हाम्रो रफ्तार यही छ। यही रफ्तारमा सबै नागरिकहरू पनि आउनुहुन्छ, यही रफ्तारमा सबै कर्मचारी तन्त्र सबैजना यही रफ्तारमा हिँड्नुपर्छ। र हाम्रो एउटै मात्र उद्देश्य छ, मेरो को व्यक्ति बन्छ बन्दैन भन्दा पनि यो देशको हरेक नागरिकले राम्रो शिक्षा स्वास्थ्य पाउने वातावरण हुनु पर्यो, गरी खान पाउन पर्यो र रोजगारी सृजना हुनु पर्यो। यसका लागि केही समय लाग्छ। कहिलेकाहीँ तपाईहरूलाई पनि के गरेको भन्ने जस्तो लाग्छ होला, तर जुन विश्वास तपाईहरूले मतपत्रमा देखाउनु भएको थियो त्यही विश्वास र धैर्यता राखिदिनु होला। रासोपाले नागरिकमाथि अन्याय गर्दैन भन्न चाहन्छु।